जनाको लाइनमा छौँ।
धुर्कोटको बिचित्र गुफा भनेको एकदम ऐतिहासिक ठाउँ हो भन्ने बुझेको हुनाले हामी आज सबै जम्मा भएर हेऱ्यौँ।
स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो, स्वर्ग जाने बाटो भित्र के के छ, रमाइलो कतिको छ, के के छ आकर्षण। नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ गुल्मीको धुर्कोट गाउँपालिका बिचित्र गुफाको चाहिँ यो भ्रमण गर्न गइरहेका छौँ।
नमस्कार दर्शक महानुभावहरू, हामी यति बेला गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकामा रहेको एक प्रसिद्ध गुफा बिचित्र गुफाको अवलोकन तथा भ्रमणमा निक्लिएका छौँ। बिचित्र गुफा साँच्चीकै विचित्र नै छ नाम जस्तै। हामीले यस भिडियोमा बिचित्र गुफाभित्र के के कुराहरूको अवलोकन गर्न सक्छौँ र कतिको मनोरम तरिकाले यहाँको वातावरणमा हामी रम्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी करिब 15-16 जनाको टोली गुल्मीको मदाने गाउँपालिकाबाट धुर्कोट गाउँपालिकामा रहेको बिचित्र गुफाको अवलोकनका लागि निक्लिएका हौँ। तपाईँ पाल्पा, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही लगायतका अन्य अन्य जिल्लाहरूबाट यस ठाउँमा अवलोकन तथा भ्रमण गर्न आउन चाहनुहुन्छ भने तपाईँ तमघाससम्मको पक्की सडकको बाटोमा आरामदायी तरिकाले यात्रा गर्न सक्नुहुनेछ। तमघासको रेसुङ्गा नगरपालिकादेखि लिएर तपाईँले धुर्कोटको गाउँपालिकासम्मको यात्रा भने कच्ची सडकमा गर्नुपर्ने हुन्छ। तर नडराउनुहोस्, सडक कच्ची नै भए पनि तपाईँले पिचमा जत्तिकै आरामदायी तरिकाले यात्रा गर्न सक्नुहुनेछ। बर्खाको समयमा हल्का पानीको खाल्डाखुल्डी भए पनि त्यति धेरै पहिरो जाने र त्यति धेरै अप्ठ्यारो बाटोको सामना तपाईँले गर्नुपर्ने छैन। तर धुर्कोट गाउँपालिकामा आइसकेपछि तपाईँले यो बिचित्र गुफामा झर्नका लागि केही अलिकति साँगुरो सडकको यात्रा चाहिँ गर्नुपर्नेछ। अब हामी यो गुफाभित्र धार्मिक क्षेत्र पनि भएको हुनाले जुत्ता चप्पल बाहिर नै काटेर यो भित्र प्रवेश गर्नेछौँ र हामीसँग यहाँको एकजना स्थानीय वासी हामीलाई भित्रको अवलोकनका लागि गाइडको रूपमा हुनुहुन्छ। उहाँसँग पनि हामीले यो गुफाको बारेमा कुराकानी गर्नेछौँ। उहाँको भनाइअनुसार यस गुफाभित्र 90 जनाको टोली मिटिङ पनि बसेको थियो र यहाँभित्र हामीले भगवान गणेश, शिवजी, त्यस्तै गरी रामको बाण, त्यस्तै गरी विभिन्न किसिमका त्रिशूलहरू, विभिन्न परीहरू, विभिन्न किसिमका आकर्षक आकृतिहरूको अवलोकन गर्न सक्नेछौँ। साथै यहाँ एउटा स्वर्ग जाने बाटो पनि छ र यहाँ विभिन्न ठाउँहरूमा भेटी चढाएर आफूलाई चाहिएको वर माग्ने प्रचलन पनि रहेको छ र यहाँ मागेको वर पुरा हुने पनि उहाँले बताउनु भएको छ। हामी यो धार्मिक स्थलमा नाच्दै गाउँदै भजन कीर्तन गर्दै राम्रो तरिकाले अवलोकन गर्यौँ। करिब 185 मिटरको लम्बाइ भएको यसभित्र अवलोकन गर्दाखेरि हामीलाई कुनै पनि ठाउँमा अक्सिजनको कमी भएको छैन। हामी आरामदायी तरिकाले अवलोकन गर्न सक्छौँ। बर्खाको समयमा लाइटको अभाव भए पनि हामीले मोबाइलको लाइट बालेर यो ठाउँको राम्रो तरिकाले अवलोकन गर्न सक्यौँ।
ल अब यसो ध्यान दिनु है।
हजुर
अहिले यो बर्खाको कारण अलिकति चिप्लो पनि छ, अलिक ध्यान दिनु ल, हिउँदा चिप्लो हुँदैन।
हजुर हजुर।
र यो गुफा भेटिएको 2045 साल
2045 सालमा भेटेको होइन?
भेटिएको।
यो कसरी पत्ता लाग्यो?
अब यहाँ अब आफ्नै आप बनेका आकृतिहरू मूर्तिहरू बनेका छन्। यो सब नेचुरल भित्र हामीले मूर्ति बनाउने राख्ने केही गरेका छैनौँ।
हजुर हजुर
अलिकति माथि अप्ठ्यारो ठाउँमा सिँढीहरू बनाएका छौँ। यो अहिले नेपालकै ठुलो मानिन्छ।
हजुर।
यहाँ
यो
नेपालकै ठुलो है,
साधु सन्त आएर तपस्या गर्छन् र वर माग्यो भने यहाँ पुरा हुन्छ भन्ने भने चाहिँ टाढा टाढा आउने वर माग्ने गर्छन्।
तनहुँमा रहेको त्यो गुफाभन्दा पनि ठुलो होइन?
हजुर
पर उच्च गुल्मी बालीसँग भित्र मिटिङ बसेको 90 जना टोली बैठक बसेको छ 1-1.5 घन्टा।
हजुर
त्यत्रो फराकिलो ठाउँ छ।
हजुर
र यता आएर यो नरसिंह अवतारको नाम सुन्नुभएको छ, भागवत गीतामा लेखेको
नगर त नानी।
हजुर हजुर
विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसलाई मार्ने हिरण कच्छप भने त्यसको लागि नि हामीले नङ्ग्रा भनेको छ। नङ्ग्रा देख्नुभयो नि, यहाँका नङ्ग्रानी सुरुमा गेटहरू नहुँदा हात लगाउँदा भाँचिसके।
हजुर
यहाँ नङ्ग्रा छन्। यो पुरा हातको हत्केली, यो छाती, यो थुत्नु बाघको नरसिंह अवतार हो त यस्तै आकृति मूर्तिहरू बनेका छन्।
हजुर
यताउता चट्टान चट्टान छ। यहाँ लाइट यो सिसा कारणले बोल्न दिएन।
क्या दामी रहेछ है।
अब यहाँ मेरो तपाईँको धनुष थाहा छ, धनुष शिव धनुष।
हजुर
यो रामले सीतालाई विवाह गर्दाखेरि तिन थाना भाइचिएको तिनवटा टुक्रा भयो भन्छ नि धार्मिक किताबले।
हजुर
एक थाना भाइचियो देखाऊ, दुई ठाउँ, तिन ठाउँ, ट्याक्कै धनुषको आकृति बनाएर तिनवटा टुक्रा भएको देखाएको छ।
हजुर।
त्यो आफै बन्या हो कि बनायो?
यो सब आफै बने
आफै बनाएको नेचुरल,
आफै बनेको प्रतिकृति
बनाएको केही होइन, बरु यस्ता चिजहरू धेरै तोडफोड भयो भित्र।
नेचुरल रहेछ कि सबै कुरा।
र यसको टाउको अलि घोप्टेको राम्रै लाग्न सक्छ।
केही हुन्न, अलिअलि टाउको ठोकेर
सचेत भइसक्यो।
सचेत भइन्छ, चिनो हुन्छ हो।
यसको लम्बाइ कति मिटर छ सर?
185।
185 भनेपछि 185 मिटर रहेको छ होइन?
ल अलिकति यो वर्षाको कारणले अलिकति चिप्लो छ है, बिस्तारै हाम्रा साथीहरू।
है।
हजुर
गुफा पारिपट्टि आकृति देख्नुहुन्छ, गोपिनी भन्छन् नि, यो अप्सरा नाचिरहेका छन्।
हजुर
हेर्नुहोस् हेर्नुहोस्, टाउको, हातहरू, फलामहरू,
हजुर हजुर
यो हात छोपेर परियो नाचेको।
ए
उतातिर अब स्वर्ग जाने बाटो छ, अब चिप्लो असाध्यै छ गर पछि विचार गर्नुमा जाने भयो।
हजुर हजुर। ल पहिले त जाऊँ अनि त्यता हेरौँ ल।
अहिले त जाउँ।
यहाँनिर गणेशको मूर्ति, गणेश भगवान्। हामीले पूजापाठ गर्दा नि पहिला गणेशको थापना गर्छ नि, मूर्ति त्यहीँ भित्रै गणेशलाई
जय श्री गणेशाय नमः।
जय श्री गणेशाय नमः।
फुलगढी चढाउँछ, यहाँ चढाएर माथि गएर वर माग्ने। चमेरो देखिनु हेरौँ है।
यो चाहिँ गणेशको मूर्ति रहेको छ र यहाँ भेटी चढाउनेको लाइन लागेको छ है।
लाइटको अहिले बर्खामा लाइट छैन।
यहाँ यो चाहिँ बर्खामा गर्दाखेरि बल्बहरू चाहिँ राखिएको छ, तर लाइनको अलिकति अभाव छ होइन। यो चिसोले गर्दाखेरि चमेराहरू एकदमै उडिरहेका छन्। यहाँ भजन गाउने भजन कीर्तन पनि चलिरहेको छ। अब यो चाहिँ एउटा धार्मिक स्थल पनि मान्ने गरिन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ माथितिर
भुटो बायाँचामा फुल टिपेर मन्दिरमा।
यहाँ दियो घन्टहरू राखिएको छ। अब यताबाट पनि छ बाटो, बाटो हरेक ठाउँबाट छ। एकपटक घुम्नै आउनु पर्ने ठाउँहरू मध्ये चाहिँ यो पनि तपाईँको पहिलो रोजाइमा नै पर्न सक्छ। को को आउनुभएको छ यो ठाउँमा कमेन्ट गर्न नबिर्सिनु होला। प्रकृतिले बनाएको बुट्टा।
र यता कैलाश पर्वत, शिव पार्वतीको दर्शन।
जाउँला वैकुण्ठमा नाच्दै बजाउँदै रमाउँदै,
हजुर
अब हेर हेर तिमी हेर क्या अब।
शिवलिङ्ग आफै यो हिमालको त्यो अलि उकालो शिवलिङ्ग खसेको देखिन्छ।
हजुर खास यो पूजा गर्ने यहाँ शिवलिङ्ग यहीँ हो।
यहाँनिर हातले मूर्ति भयो, माथि नागहरू भयो भने उतातिर ब्रह्मा विष्णु महेश कुनै तिनवटा शिवलिङ्ग छ।
हजुर हजुर
यहाँ धेरैको विश्वास छ वर मागेर पुरा भयो भने त्रिशुल 100 पछि आएर चढाएको।
हजुर।
तपाईँले आएको बेला वर मागे त्यहाँ शिवजीलाई त बर्मालाई भेटेर चढाएर वर मागेको है। कैलाश पर्वत
म त हामीसँग त कति छ कति
हाम्रो सन्तुष्ट त्यहीँ जाऊ। ल आरामसित अलि अल्झेर है, चिप्लो हुन सक्छ।
के माग्नु हो?
बुझ
मैले त भने नि केही हुन्न।
आफूले चाहिँ अरू सोधेर माग्छन् र
एउटा मागे हुन्छ, तिनवटा मागे पुग्छ।